जय नेपाल, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले प्रहरी जवानको सेवा सम्बन्धी प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले पहिलोचोटि भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकमा रहेका बेललाई अलमा सेलेक्ट गर्नु। अब प्रश्नतिर लागौँ। पहिलो प्रश्न, कोतवाली प्रहरीको स्थापना कहिले भएको हो? सन् 1905मा। प्रश्न नम्बर 2, चौकीदार प्रहरीको स्थापना कहिले भएको हो? सन् 1860मा। त्यसैगरी प्रश्न नम्बर 3, पहिलो प्रहरी महानिरीक्षकको नाम के हो? तोरण शमशेर जबरा। विक्रम सम्वत 2007 चैत्र 28 गते बनेको थियो। त्यसैगरी प्रश्न नम्बर 4, आइजिपी अफिसको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008मा। प्रश्न नम्बर 5, नेपाल प्रहरीको विधिवत स्थापना कहिले भएको हो? विक्रम सम्वत 2012 साल असोज 31 प्रहरी ऐन लागू भए पश्चात। त्यसैगरी प्रश्न नम्बर 6, पहिलो महिला प्रहरीको नाम के हो? चैतमाया डुङ्गोल। त्यसैगरी प्रश्न नम्बर 7, नेपालमा विधिवत रूपमा ट्राफिक प्रहरीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 सालपछि। त्यसैगरी प्रश्न नम्बर 8, नेपाल प्रहरीले सर्वप्रथम शान्ति मिसनमा कहिले सहभागिता जनायो? विक्रम सम्वत 2048मा पूर्व युगोस्लाभियाबाट। यो सोधेको प्रश्न हो। त्यसैगरी प्रश्न नम्बर 9, सामुदायिक प्रहरीको सुरुवात कहिले भएको हो? 2029 सालमा सुरु भएको हो। त्यसैगरी 39 सालमा सुरु भएको हो। त्यसैगरी प्रश्न नम्बर 10, पर्यटक प्रहरीको स्थापना कहिले भएको हो? 2035 साल माघ 12 गते। यो पनि सोधेको प्रश्न हो। त्यसैगरी प्रश्न नम्बर 11, 14 अञ्चल प्रहरी उपरीक्षक कार्यालय र 75 जिल्लामा जिल्ला प्रहरी कार्यालय कहिले राखियो? विक्रम सम्वत 2021 चैत 10 गते। त्यसैगरी प्रश्न नम्बर 12, महानगरीय प्रहरीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2063 मङ्सिर 1 गते। प्रश्न नम्बर 13, प्रहरी ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2012 असोज 31 गते। त्यसै प्रश्न नम्बर 14, प्रहरी ऐन 2012मा कति प्रच्छेद कति दफा रहेका छन्? 6वटा प्रच्छेद र 39वटा दफा। त्यसैगरी प्रश्न नम्बर 15, प्रहरी ऐन 2012को प्रथम संशोधन कहिले भएको हो? विक्रम सम्वत 2019 6/5मा। त्यसैगरी प्रश्न नम्बर 16, नेपाल प्रहरीको इतिहासमा 6 वर्ष महानिरीक्षक बन्ने दुर्लभ अवसर प्राप्त गर्ने प्रहरी महानिरीक्षक को हुन्? खड्गजित बराल हो। त्यसैगरी प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको नेपाल प्रहरीले कहिले सदस्यता प्राप्त गरियो? विक्रम सम्वत 2024मा। त्यसैगरी प्रश्न नम्बर 18, नेपाल प्रहरीमा सर्वप्रथम जुडो खेल भित्र्याउने प्रहरी महानिरीक्षक को हुन्? खड्गजित बराल हो। त्यसैगरी प्रश्न नम्बर 19, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? गृह मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 20, नेपाल प्रहरीमा हाल कतिवटा सेवा समूह छन्? 2वटा, जनपद र प्राविधिक। त्यसैगरी प्रश्न नम्बर 21, नेपाल प्रहरीका हालका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर कतियौँ प्रहरी महानिरीक्षक हुन्? 30औँ। जुन 2079 चैत्र 10 गते बनेको हो। त्यसैगरी प्रश्न नम्बर 22, नेपाल प्रहरीले को आदर्श वाक्य के हो? सत्य, सेवा, सुरक्षम। त्यसैगरी प्रश्न नम्बर 23, नेपाल प्रहरीको मिसन स्टेटमेन्ट के हो? कानुनी राज्यको मूल अवधारणाबाट निर्दोष, प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धान एवं कानुन कार्यान्वयनद्वारा समाजमा शान्ति, सुव्यवस्था एवं सुरक्षा स्थापना गर्ने प्रतिबद्ध राष्ट्रप्रति समर्पित स्वच्छ एवं व्यावसायिक प्रहरी। त्यसैगरी प्रश्न नम्बर 24, नेपाल प्रहरीमा K9 शाखाको स्थापना कहिले भएको हो? भनेको कुकुर शाखाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026मा। प्रश्न नम्बर 25, नेपाल प्रहरी सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा गरिएको छ? धारा 278मा, 68मा, धारा 268मा। त्यसैगरी प्रश्न नम्बर 26, नेपाल प्रहरीमा हाल कतिवटा पदहरू रहेका छन्? 15वटा। त्यसैगरी प्रश्न नम्बर 27, नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो? प्रहरी कार्यालय सहयोगी। त्यसैगरी प्रश्न नम्बर 28, प्रहरी वरिष्ठ उपरीक्षक कुन श्रेणीमा पर्ने पद हो? राजपत्राङ्कित प्रथम श्रेणी। त्यसैगरी प्रश्न नम्बर 29, नेपाल प्रहरीमा राजपत्र अङ्कित श्रेणीमा कतिवटा पद रहेका छन्? 7वटा। त्यसैगरी प्रश्न नम्बर 30, प्रहरी नियमावली 2071 कहिले राजपत्रमा प्रकाशित गरिएको हो? 2071 1 महिना 8 गते। त्यसैगरी प्रश्न नम्बर 31, प्रहरी नियमावली 2071 हालसम्म कति पटक संशोधन भएको छ? 10 पटक। त्यसैगरी प्रश्न नम्बर 32, प्रश्न नम्बर 32, नेपाल सरकारले नेपाल प्रहरीसँग सम्बन्धित नियमहरू बनाउँदा प्रहरी ऐन 2012 को कुन दफा प्रयोग गर्न गराउँछ? दफा 39। त्यसैगरी प्रश्न नम्बर 33, नेपाल प्रहरीको सङ्गठन व्यवस्था सर्वेक्षण समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? सहसचिव मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 34, प्रहरी ऐन 2012मा प्रहरी कर्मचारीले कति प्रकारका अपराध गरेमा अपराध हुने व्यवस्था गरेको छ? 3 प्रकारको, कडा अपराध, अन्य कडा अपराध र अरू अपराध। त्यसैगरी प्रश्न नम्बर 35, प्रहरी सेवाको पदमा खुला प्रतियोगिताद्वारा छनौट गर्ने नियुक्तिका लागि अख्तियारवाला समक्ष सिफारिस गर्ने पदपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य। प्रश्न नम्बर 36, प्रहरी सेवालाई समावेशी बनाउन खुला परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी छुट्याएको पदमा महिलालाई कति प्रतिशत छुट्याएको छ? महिलालाई 20%। त्यसैगरी प्रश्न नम्बर 37, नेपाल प्रहरीको खुला परीक्षाद्वारा पदपूर्ति हुने पदमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा 41 वा सोभन्दा बढी माग भएकोमा कति प्रतिशत बढी सङ्ख्या थप गरी नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ? 40%। त्यसैगरी प्रश्न नम्बर 38, प्रहरी सहायक निरीक्षक असैको नियुक्ति गर्ने अधिकार कसलाई रहेको छ? प्रहरी नायब उपरीक्षक।